ल, अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ त भन्दाखेरि 9को बी नम्बरको क्वेसन हो, यिनी वेदान्ता बुक हो। Tan phi by 4 minus theta by 2 भनेको चाहिँ केसँग इक्वल हुनु पऱ्यो त भन्दाखेरि root over 1 minus sine theta by कति हुन्छ 1 प्लस साइन थिटा है त। योसँग हाम्रो के हुने भयो, इक्वल हुनुपर्ने भयो। त्यसपछि एलएचएसलाई लिँदै गर्ने, एलएचएसलाई लिएपछि के हुन्छ, एलएचएसमा के छ, टेन ए माइनस बीको फर्ममा छ। अब टेन ए माइनस बी भनेको के हो, टेन ए भनेको pi by 4 minus tan B भनेको थिटा बाई 2 बाई के हुनेछ त 1 प्लस टेन ए भनेको tan pi by 4 into tan theta by 2 भनेको टेन बी हुने रहेछ। अब टेन पाई बाई 4 भनेको 45, 45 भनेको 1 भनेपछि 1 माइनस अब के छ त टेन थिटा बाई 2 भनेको चाहिँ के हो त sine theta by 2 by cos theta by 2 भनेको मतलब के रहेछ त sine theta by 2 divided by cos theta by 2 लेख्न मिल्ने रहेछ है त। त्यसपछि बाई 1 प्लस छ, 1 प्लस अब टेन पाई बाई 4 भनेको त टेन 45 हो। अब टेन 45 भनेको के हो, 1 हो भनेपछि यो त 1 हुने भइहाल्यो। भनेपछि 1 मल्टिप्लाइड के हुने भयो टेन थिटा बाई 2 भनेको चाहिँ के भयो sine theta by 2 by cos theta by 2 है त। भनेपछि sine theta by 2 by cos theta by 2। अब यसबाट एलसिएम लिनु पऱ्यो, cos theta by 2 LCM आउँछ भनेपछि के हुने भयो त कस थिटा बाई 2 हाम्रो एलसिएम आउने भयो, माथि हुने भयो cos theta by 2 minus sine theta by 2। अब होल डिभाइडेड बाई कति हुने भयो, तल नि हाम्रो cos theta by 2 plus sine theta by 2 हुन्छ अनि होल डिभाइडेड बाई के हुन्छ कस थिटा बाई 2 हुन्छ है त। ओके, एलसिएम आएपछि एलसिएम लिँदा के हुन्छ, यो यतापट्टि आउँछ तलपट्टि होल हुन्छ है त। यो र यो क्यान्सल आउट भइहाल्यो। अब हाम्रो बाँकी रहेको के छ cos theta by 2 minus sine theta by 2 whole divided by कति हुन्छ cos theta by 2 plus sine theta by 2 है त। यति आयो। अब हामीले के गर्न सकियो त भन्दाखेरि तलपट्टि के गर्नु पर्यो, sine cos theta by 2 plus sine theta by 2ले चाहिँ हाम्रो तल माथि मल्टिप्लाई गर्नु पर्यो है त। भनेपछि के गर्नु पर्यो त तल र माथि नै एउटै कुराले, मतलब cos theta by 2 by cos theta by 2 plus sine theta by 2ले चाहिँ तल र माथि मल्टिप्लाई गर्दाखेरि के हुने भयो त cos theta by 2 minus sine theta by 2 माथि छ, तलपट्टि के छ cos theta by 2 plus sine theta by 2 छ। त्यसपछि इन्टु के गर्नु पऱ्यो त हामीले cos theta by 2 plus sine theta by 2ले तल माथि नै मल्टिप्लाई गर्नु पऱ्यो है त। भनेपछि के गर्नु पऱ्यो cos theta by 2 plus sine theta by 2 whole divided by के गर्नु पऱ्यो cos theta by 2 plus sine theta by 2 है त। ओके, यसरी चाहिँ तल माथि नै मल्टिप्लाई गर्नु पऱ्यो। अब अझ के गर्नु पऱ्यो त भन्दाखेरि cos theta by 2 minus sine theta by 2 into cos theta by 2 plus sine theta by 2 भनेको चाहिँ हाम्रो के हुन्छ त a plus b into a minus b जस्तो फर्ममा भयो। A plus b into a minus b भनेको चाहिँ के हुन्छ a square minus b square भनेको cos square theta by 2 minus हाम्रो के हुन्छ sine square theta by 2 हुन्छ है त, थिटा बाई 2 हुन्छ। होल डिभाइडेड बाई के हुने रहेछ त यो भनेको चाहिँ के हुन्छ cos theta by 2 plus sine theta by 2 into cos theta by 2 plus sine theta by 2 भनेको चाहिँ के हुन्छ ए प्लस बी को होल स्क्वायरको टर्ममा आन्छ, मतलब के हुने रहेछ त a square plus 2ab plus b square भयो है, यति भयो। अब के गर्नु पऱ्यो त हामीले यो भनेको चाहिँ के छ त भन्दाखेरि cos square theta by 2 plus minus sine square theta by 2 भनेको के हुन्छ कस थिटा हुन्छ है त। Cos square theta by 2 into sine square theta by 2 भनेको चाहिँ जस्तै यो थिटा बाई 2लाई ए मान्ने हो भने के हुन्छ cos square A minus sine square A जस्तो हुन्छ। अब cos square A minus sine square A भनेको चाहिँ कस टू ए हो है त। कस टू ए मतलब के हुने रहेछ त कस टू इन्टु ए भनेको चाहिँ हाम्रो थिटा बाई 2 छ अलरेडी, होल डिभाइडेड बाई के हुन्छ cos square theta by 2 plus sine square theta by 2 भनेको 1 हुन्छ, भनेपछि 1 प्लस अब 2 sine theta by 2 into cos theta by 2 भनेको चाहिँ के हुन्छ साइन थिटा हुन्छ है त। ओके, 1 प्लस साइन थिटा हुने रहेछ। ल, माथिपट्टि चाहिँ के हुने रहेछ त यो र यो क्यान्सल भइसकेपछि माथिपट्टि कस थिटा हुने रहेछ, तलपट्टि हाम्रो हुने रहेछ 1 प्लस साइन थिटा हुने रहेछ है त। ओके, अब यसपछि के गर्नु पऱ्यो त भन्दाखेरि हामीले तल र माथि नै केले मल्टिप्लाई गर्नु पऱ्यो 1 प्लस साइन थिटाले मल्टिप्लाई गर्नु पऱ्यो। होइन, तल र माथि मल्टिप्लाई गर्नुभन्दा अगाडि के गर्नु पऱ्यो त ओके ठिक छ, भनेपछि यसलाई के गर्नु पऱ्यो? Cos square theta by one plus sine थिटाको whole square गर्ने हो भने यसलाई हामीले रुटमा हाल्न मिल्छ है। किन मिल्ने रहेछ त? यो रुटबाट निस्किँदाखेरि कस स्क्वायर थिटा भनेको कस थिटाबाट निस्किने रहेछ, अनि वान प्लस साइन थिटाको होल स्क्वायर भनेको चाहिँ यो रुट र यो क्यान्सल भएर के हुने रहेछ त? वान प्लस साइन थिटाको फर्ममा निस्किने रहेछ है त। भनिसकेपछि किन रुट हालेको त? किनकि आरएचएसमा रुट छ। आरएचएसमा रुट भइसकेपछि हामीले यहाँनिर के गर्नु पऱ्यो त? यो यसलाई रुटभित्र लगेर स्क्वायर गर्न त मिल्यो नि त होइन। लास्टमा स्क्वायर र यो क्यान्सल भयो, रुट भएर निस्क्यो, एउटै कुरा भयो। अब कस स्क्वायर थिटा भनेको के हो त? Root over cos square theta भनेको चाहिँ one minus sine square theta whole divided by के छ? वान प्लस साइन थिटाको होल स्क्वायर छ। वान प्लस साइन थिटाको के छ? होल स्क्वायर छ। अब वान भनेको वानको स्क्वायर है त, वानको स्क्वायरलाई हामीले वान भन्न सक्छ। भनेपछि वानको square minus sine square theta भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ है त। A square minus B square भनेको चाहिँ a plus b into a minus b, मतलब के हुने रहेछ त? वान प्लस साइन थिटा भनेको a plus b into a minus b भनेको वान माइनस साइन थिटा है त। होल डिभाइडेड बाई के छ त? वान प्लस साइन थिटाको चाहिँ हाम्रो के छ? होल स्क्वायर छ। भनेपछि यो एउटा स्क्वायर र माथिको एउटा काट्यो वान प्लस साइन थिटा, भनेपछि बाँकी रह्यो हाम्रो के हुन्छ? Root over one minus sine theta by one plus sine theta चाहिँ बाँकी रह्यो। यसरी चाहिँ हाम्रो यो आरएचएससँग प्रुभ हुन्छ है त। ओके, अब नेक्स्ट क्वेसनतिर लागौँ हामी।